Hello guys,
ए
दामी।
लगिदिए कोदो भन्दा हुन्छ।
कति वर्षमा ढिँडो खायो?
ल गाइज, आज चाहिँ हामी ढिँडो खाँदैछौँ। पहिला ढिँडो खाँदाखेरि सबै लुकाएर खान्थ्यो, अहिले त फेसन, ढिँडो खाने मान्छे त एकदम एजुकेटेड
अचेल त अब हुनुपर्छ अरे कोदोले।
धनी होइन। हाम्रो भान्जाले पुरा दन्काउँदैछ यहाँ। चेस ढिँडो सक्यो?
ढिँडो
के के छ हौ भान्जा? ढिँडो छ यार, चना
ढिँडो
मासु छ, अचार छ,
छ,
मासु,
भेज सब्जी छ।
मासु।
राँगाको मासुसँग चना।
गाइज ढिँडो है खानु भएको छैन होइन?
मेरो फुटेज नि लिएको, मेरो फुटेज किन काटेको मम्मीले?
यति नै हो यो
यति नै हो नि।
हो र? ए तेरिका, अलिक डह्रो बनाउनु पर्दैन
यति बनाउनु त गाह्रो भयो।
त्यही त,
दह्रो पक्रिने चाहिन्छ क्या भान्जा, नभए मस्किँदैन नि त।
आधा किलो ल्याएको थियो, त्यसको चाहिँ सबैको चाहिँ बनाउनु पर्छ क्या।
हो र?
बनाउनु पर्दैछ त्यति चाहिँ। अब पानी थोरै थियो नि त,
पानी थप्दा भइहाल्थ्यो नि। ओहो, भातको त अब के भात त।
भान्जाले पुरा हानेको छ यार, ननस्टप यार, ब्रेक गरायो घरिघरि।
के आउँछ र त्यसलाई मिठो हुँदैन।
ए, यो भात जस्तो मुछेर खाने, त्यसरी होइन ढिँडो खाने त।
त्यसरी होइन, कपलक देखायो नि त कसरी खाने ढिँडो, कसरी खाने ढिँडो।
यस्तो गर्ने, यस्तै टोक्ने अनि यस्तै खाने। ए, उसले त भात जस्तै बुझ्यो त।
उग्लुकै निल्ने हो के, सलक्कै निल्ने हो।
अँ,
ए हो, मैले भात सानो मुछेको नि त।
ए भात, अँ, यस्तो गर्ने अनि यस्तो सबैतिर यस्तो यस्तो टोक्ने, यस्तै टोक्ने अनि यस्तो खाएर यस्तो।
मुखमा लगाएपछि तल पुगिसकेको हुनु पर्यो। यसरी चुडाउने क्या, यसरी चुडाउने गोलै होइन, यसो गर्ने अनि कपलक्कै हाल्ने क्या।
ए, म त यहाँ मरिरहेको छु यहाँ मासुहरूसँग।
फेरि मजाले चपायो भन्दा दाँतभरि लाग्छ, चपायो भन्दा दाँतभरि सबै दाँतभित्र पसेर सबै हुन्छ।
हो र, म त चबाउँदैछु अघिदेखि मस्तले।
अँ, सुलुक्कै निल्ने हो, सुलुक्कै निल्ने हो है।
त्यस्तो होइन,
ए, यो अघि नै चबाउँदैछु त।
अबदेखि म पनि चबाउँदैछु।
त्यस्तो होइन हो। भान्जामा ढिँडो खानु नआउने रहेछ यार, कहाँ काँक्रा जस्तो चबाएको त ढिँडो।
चपाउँदैछ।
अनि
मलाई आजसम्म खाएको यादै छैन क्या, यो फर्स्ट टाइम हो।
ढिँडो त खानुपर्छ त भान्जा, हड्डी दह्रो हुन्छ, पेट सफा गर्छ।
कसरी बनाउने यसलाई चाहिँ?
पानी उमालेर त्यो लगाउने लगाउने।
यसको पनि पढ्नुपर्छ नि भान्जा, कोर्स लिनु मसँग।
उयो how to make ढिँडो भनेर युट्युबमा गएर त।
युट्युबमा पनि आउँछ त्यो?
आउँदैन, आउँछ हेर।
ए आइहाल्छ, आउँछ आउँछ, नेपालीहरूमा आइहाल्छ नि।
आउँछ आउँछ।
यसको प्रो हो म के भान्जा।
काँक्रा लुगा
हो र?
काँक्रा लुगा भन्छ,
ए
उहाँ ढिँडो सेलाइसक्यो यार, उहाँ कता गयो जनताहरू?
भाँचेर खाऊ है अब गएर। त्यही त।
कसरी मिल्छ? मिल्दैन,
हँ,
मिल्दैन, यहाँ अड्किन्छ, यहाँ अड्किन्छ।
कहाँ अड्क्यो?
चबाउनुपर्छ बिस्तारै थोरै क्या।
कसरी अड्किन्छ हौ ढिँडो?
निक्लिँदैन, जाँदैन त नि।
ल खाऊ त।
पुरै यसो गर्नुपर्छ, के सानो सानो गर्नुपर्छ,
होइन, यत्रो यत्रो मान्छे खान्छ।
सलक्क जाँदैन नि त्यत्रो त नि। यो भाइ डिस्टर्ब
ल गाइस, यसरी खाने है, ढिँडो ट्रेनिङ हुँदैछ यहाँनिर ढिँडो खाने।
होइन, अलिअलि कालो कुरो पार्न त्यतिकै आउनु निक्लेर होइन त, अलिअलि यसो कालो कुरो पारेर निलो क्या।
यो पर्छ नि।
यो
त्यसरी त घाँटीमा बिचमा अड्किन्छ है फेरि, उसले खाप्नुपर्छ नि फेरि।
अड्किँदो रहेछ।
अँ
त्यसो हुँदैन रहेछ, चबाउनुपर्छ।
भरे फेरि युट्युब भाइ
स्वाद त लिनु परेन मुखमा।
स्वाद यसरी स्वाद खोल्ला गर गोरुमा।
म त बिस्तारै बिस्तारै चबाउँदै बिस्तारै बिस्तारै लिन्छु त नि।
अँ, यसो यसो गर, यसो गर, भुटुक्कै जाने क्या। चपायो भने त चपाएर खाएर
माइजूले त अघि सघाउनु भयो त नि।
सकी त गयो के भन्नु। थोर भयो नि, आधी किलो त्यो सबै।
ढिँडो चाहिँ साह्रै मिठो हुन्छ गाइस, तर पकाउनु साह्रै गाह्रो, के गर्नु र।
यति डल्ला यति चाहिँ रहेन, अलिकति खानु।
अब भात ल, यति यति
भान्जाको ज्यान हेरेरै खा,
तँलाई
किन ढिँडै छ मेरो।
कसले केउ केउ भएको मान्छे मलाई भ्यान आउँदाखेरि हुन्छ नि। कसलाई।